हामी जन्मिँदा पनि निर्वस्त्र भएर जन्मेका थियौँ, हाम्रो जिउमा कपडा थिएन। त्यही चिजलाई हेर्नुहोस्, मर्दाखेरि पनि हाम्रो शरीरमा नाङ्गे झार पारेर न्याङ्गै बनाउँछन्। जन्मिँदा पनि नाङ्गै जन्मेका थियौँ, भोलि अन्त्य जब हाम्रो अन्त्य समयमा जब हाम्रो डोलीमा लास बस्छ बाँसमाथि, त्यतिखेर पनि नाङ्गे झार पारेर लान्छन्, खोलामा लगेर एउटा तेन्द्रो लाखिदिँदैनन्। जन्मिँदा पनि नाङ्गै, मर्ने बेला पनि नाङ्गै। अनि जन्मिँदा पनि कमजोर भएर पराधीन भएर अर्काको अधीनमा जन्मेका थियौँ, चिप्ले किरा जस्तो भएर मर्ने बेलामा पनि अरूकै सहारामा मर्नुपर्छ है। जन्मिँदा पनि अरूले सहारा गरेर हामीलाई जन्मायो, अरूले लालन पालन गरेर बढायो, मर्ने बेलामा पनि स्याहार गर्न अर्कै आउँछ। जन्मिँदा पनि निर्वस्त्र, मर्दा पनि निर्वस्त्र, जन्मिँदा पनि कमजोर, मर्ने बेलामा पनि कमजोरै भएर मर्नुपर्छ। जन्मिँदा पनि धन नलिएर आइन्छ, पासमा सुको चारणा, न सुन न चाँदी, न घर न गहना, न घर न जग्गा न जमिन, पराधीन भएर बिना धनको साथमा जन्मिन्छौँ र मर्ने बेलामा पनि केही धन लिएर जाँदैनौँ। जन्मिँदा पनि धन हुँदैन, मर्ने बेलामा पनि धन हुँदैन। हेर्दै जानुहोस् है। त्यसैले पहिला स्थान जब जन्मेका हुन्छौँ नि, नुहाउन पनि अर्कै आउँछ। त्यतिखेर जब हामी आमाको गर्भबाट चिप्ले किरा जस्तो भएर झर्छौँ भक्तजन, त्यतिखेर नुहाउन तातो पानी तताएर अर्कै आउँछ, कपडा लगाउन पहिर्याउन अर्कै आउँछ। जब हाम्रो अस्थि जान्छ शरीर, त्यतिखेर पनि नुहाउन अर्कै आउँछ, नुहाएर खोलामा नयाँ कपडा लगाउन अर्कै आउँछ। जन्मिने बेलामा नुहाउन पनि अर्कै आउँछ, मर्ने बेलामा खोलामा नुहाउन पनि अर्कै आउँछ, कपडा खोल्न पनि अर्कै आउँछ। त्यसैले अन्तिम स्नान पनि अर्कले हो, फर्शको स्नान पनि अर्कैले गराइदिन्छ। त्यसैले लिएर जाने वस्तु केही छैन, केवल सत्कर्म र संस्कार दुईटा चिज जान्छ, अरू केही नै जाँदैन। केवल संस्कार र गरेको पुण्य चिज जान्छ, केही नै जाँदैन। न धन लिएर आयौँ, न धन लिएर जान्छौँ, न जन्मिँदा आफैले नुहाउन सक्यौँ, आफ्नो शरीरको गन्ध आफैले सफा गर्न सक्यौँ, न मर्ने बेलामा कचेरा दाँतभरि मैला, शरीरभरि गन्दगी, दिशा पिसाब गरेका हुन्छौँ, अर्कैले सोरिदिन्छ हो, अर्कैले सोरिदिन्छ। यस्तो चिप्ले किरा जस्तो शरीर छ। त्यसैले भगवानको नाम जप्न किन पछि पर्ने? एउटा मिठो भजन छ नि, राम मेरो दिलमा हरघडी बसन। त्यसैले हमेसा भगवानलाई दिलमा सजाएर राख्नु, हमेसा भगवानको नामको गोता लगाउनु, हमेसा कीर्तन गर्नु, हमेसा सत्सङ्ग गर्नु, नराम्रा चिजबाट बिस्तारै विरक्तै के अरे वैराग लिँदै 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 जानु, भगवानको नाममा गोता लगाएर बढाउँदै बढाउँदै जानु, नराम्रो चिजलाई बिस्तारो बिस्तारो त्याग्दै जानु, नराम्रा खानपानलाई त्याग्दै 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 जानु, नराम्रो बाटाहरूलाई नराम्रा चिजलाई त्याग्दै त्याग्दै जानु। यतिबाट वैराग्य आउँछ भक्तजन। जन्मिँदा निर्वस्त्र, मर्ने बेलामा पनि निर्वस्त्र, जन्मिँदा पनि कमजोर, मर्ने बेलामा पनि कमजोर। अनि जन्मिँदा पनि धन आउँदै धन हुँदैन, बिना धनका आएका हुन्छौँ। मर्ने बेलामा पनि साथमा सुनचाँदी सबै खोलेर निर्धनी बनाउँछन्। अनि जन्मिने बेलामा पनि अरूले नुहाइदिन्छ। अन्तिम अस्थि सवारी जब लास डोलामा चढ्ने बेलामा पनि घरमा नुहाएर कपडा फेरेर अर्कैले लिएर जान्छ, कपडा लगेर अर्कैले उतारेर नाङ्गे झार पारेर आगो लगाइदिन्छन्। त्यस्तो जीवन छ चिप्ले किराको जस्तो। त्यसैले धेरै यहाँ मोज मस्ती, धेरै घुम्ने, धेरै मोज मस्ती गर्ने, धेरै रमाइलोको पछि नपर्नु, किनकि कतिखेर आयु आएर टिपेर लान्छ, पत्तो पाउँदैन। बुझ्नुभयो नि? फोको हो यो सर तरङ्ग सरीको, यो फुट्छ आफै पनि, एक दिन भस्म हुने जगतमा जस्तै ठुलो होस् धनी। यसलाई कसले बचाउन सक्यो, कुन चाहिँ राजा बच्यो? बस्नु है भगवानको भर परी यो देह जसले रच्यो। जसले जन्मिँदा पनि नाङ्गै पठायो, जसले सुको पनि दिएर पठाएन, मर्ने बेलामा पनि नाङ्गै मार्यो, अन्तिममा पनि जसले नाङ्गै नुहाउनु पर्यो, नाङ्गै खोलामा जानु पर्यो, नाङ्गै अर्थी चढ्नु पर्यो, जन्मिँदा पनि नाङ्गै आउनु पर्यो, जसले पठायो त्यसरी।
त्यसरी नै त्यस्तै परमात्माको चिन्तन गर्नु। यो शरीर केवल चिप्ले किरा हो, अरू केही होइन। त्यसैले भक्तजन, मेरो निवेदन छ, भगवानका नाम कहिल्यै नबिर्सिनु। भगवानको नाम धेरैभन्दा धेरै जप्नु जीवनमा यही उपयोगी छ। जब खोलामा अलमल्ल परिन्छ त्यही नौकामा चढेर जाइन्छ। आउँ भक्तजन, एउटा मिठो भक्ति सङ्गीत हाम्रा कलाकारको मुक्त।